चेकिङको लागि आउनुभएको हो?
चेकिङलाई। होइन, भाइले लगाएको। तपाईँले गरेर। Okay, thank you.
दर्शकवृन्द नमस्कार। पर्यटकीय राजधानी पोखराको लेक साइडमा यति बेला प्रहरीले सक्रियता बढाएको छ। जिल्ला प्रहरी कार्यालय कास्की मातहतको वडा प्रहरी कार्यालय बैदाम नेतृत्वमा यति बेला पोखरा लेक साइडमा रहेका दुईवटा क्यासिनोहरूमा छड्के अनुगमन गरिएको छ। पोखरा लेक साइडमा रहेका क्यासिनो ताज र क्यासिनो महाराजामा आइतबार प्रहरीले छापा मारेको हो। उक्त अनुगमनका क्रममा कुनै अनियमितता नभेटिएको प्रहरीद्वारा बताइएको छ। नेपाली नागरिकले क्यासिनोहरूमा प्रवेश अनुमति नभएको र बेला बेलामा क्यासिनोहरूमा नेपाली नागरिकहरू पनि प्रवेश गर्ने गरेका कारणले उक्त अनुगमन गरिएको बैदाम प्रहरी प्रमुख नवराज भट्टराईले बताउनुभयो। अनुगमनका क्रममा दुवै क्यासिनोमा चाइनिज र भारतीय पर्यटकहरू मात्र भेटिएका थिए।
हामीले यो रेगुलर चेकिङै भन्नुपर्छ। हामीले विगतमा पनि पटक पटक चाहिँ क्यासिनोमा सादा पोसाकमा र युनिफर्मसहित हामीले विभिन्न समयमा, लगभग यो चौथो पटक हो, विभिन्न समयमा हामीले यहाँ निगरानी गर्ने, छापा मार्ने काम गरेका छौँ र हालसम्ममा हामीले चाहिँ यहाँ आउने विगतको त्यो ट्रेन्ड पनि हेरेर यहाँ आउने व्यक्तिहरू चाहिँ जो बाहिर आएको छ सो बमोजिम हामीले पाउन सकेका छैनौँ अहिलेसम्म। त्यो हिसाबले पनि र हामीले कहिलेकाहीँ चाहिँ डाटा मगाएर हामीलाई यो दिनको डाटा दिनुहोस्, भिडियो दिनुहोस्, भिडियो क्लिपहरू होइन, सिसिटिभी फुटेज र डाटाहरू दिनुहोस् भने पनि हामीले मगाएर पनि हेर्ने गरेका छौँ। क्यासिनो नियमावली 2082 बमोजिम नभएमा, नेपालीहरूलाई प्रवेश गराएमा अर्थात् अन्य किसिमका गैर कानुनी क्रियाकलाप भएमा चाहिँ कानुनी दायरामा हामीले अवश्य लिएर आउनेछौँ।
आज तपाईँहरूले सर्च अपरेसन गर्नुभएको छ केही ठाउँमा, केही पाइयो त्यस्तो इलिगल?
आज चाहिँ हामीले चाहिँ नेपालीहरू प्रवेश गरेको पाइएन र दिउँसोदेखिको नै हामीले हिस्ट्री हेऱ्यौँ र सिसिटिभी फुटेजहरू पनि हेऱ्यौँ र अन्य किसिमको गतिविधिहरू पनि आज चाहिँ हामीले पाएनौँ। प्रवेश गरेका छ कि छैनन् भन्ने कुराहरू सुनिश्चित गर्नको लागि पनि हामीले यो चेक जाँच गरिएको हो र अन्य किसिमका गैर कानुनी गतिविधिहरू भएका छन् कि त्यो सम्बन्धी पनि हामीले चेक जाँच गरेका छौँ। एक वर्षको अन्तरालमा यो चौथो पटक हो, कहिले सादा पोसाकमा र कहिले चाहिँ युनिफर्मसहित आएर चेक जाँच गरेका छौँ ताज क्यासिनो र यो महाराजा क्यासिनोमा। त्यसमा चाहिँ ताजमा 34जना विदेशी इन्डियन प्लस अन्य चाइनिजहरू रहेको थियो भने यहाँ पनि 10जना इन्डियन र चाइनिजहरू रहनुभएको थियो र नेपालीको प्रवेश चाहिँ पाइएन,
पाइएन।
देखिएन।
नेपालीहरू रहन्छ।
पछिल्लो समय आन्तरिक पर्यटक र भारतीय पर्यटकहरूको बढ्दो उपस्थिति यो लेकसाइड एरियामा रहेको छ र यसका लागि हामीले शान्ति सुरक्षाको सुनिश्चितताका लागि पिकेट ड्युटीहरू पनि थपेका छौँ, सादा पोसाकको परिचालन पनि गरेका छौँ र हामी सूक्ष्म रूपमा चाहिँ अवैध किसिमका गतिविधि हुने ठाउँहरूमा त्यस्तो ठाउँहरूमा पनि निगरानी बढाएका छौँ। हामीलाई लाग्छ अहिलेसम्म पहिलाभन्दा अलिकति बढी सुरक्षा पनि थपेको कारणले गर्दाखेरि शान्ति सुरक्षाको अवस्था चाहिँ सामान्य रहेको छ। एउटा पर्यटकीय नगरी भएको हुनाले र घोषणा भएको हुनाले त्यसमा हाम्रो छैन, तर के भने अलिकति 11 बजेको समयपछि अलिकति मादक पदार्थ सेवन गरेका, लागु सेवन गर्ने र अवैध गतिविधि गर्ने, क्रियाकलाप गर्ने व्यक्तिहरूले चाहिँ मौका छोप्ने अवस्था भएको हुनाले पनि त्यस्तो किसिमको झैझगडा सामान्यतया हुने गरेको छ र त्यसलाई चाहिँ प्रहरीले तुरुन्त त्यसको रेस्पोन्स गरेर त्यसलाई समयमै हामीले निराकरण गर्ने र तिनलाई कानुन दायरामा ल्याउने कार्य गरिरहेकै छ। पर्यटकीय नगरी लेक साइड सुन्दर छ, शान्त छ र यहाँ सेक्युरिटीको भरपर्दो हामीले बन्दोबस्त गरेका छौँ। अहिले पछिल्लो समयमा आन्तरिक पर्यटक र बाह्य पर्यटक इन्डियनहरू बढी आउनुभएको हुनाले हामीले यही लेकसाइड एरियालाई मध्यनजर गरेर ड्रेसमा, युनिफर्ममा हामीले पिकेट ड्युटीहरू थपेका छौँ। सेन्टर पोइन्टमा, त्यस्तै गरेर गैराको चौतारादेखि लिएर हरेक चोकमा हामीले र फुट ट्र्याक एरियामा पनि हामीले पिकेट ड्युटी थपेका छौँ। त्यस्तै गरेर सादा पोसाकका प्रहरीहरू पनि हामीले व्यापक रूपमा परिचालन गरेका छौँ। त्यो हिसाबले पनि हामीले चाहिँ यो भिडभाड भए तापनि हामीले सुरक्षाको चाहिँ अनुभूति दिलाउन सकेका छौँ। क्यासिनो नियमावली 2082 बमोजिम नभएमा, नेपालीहरूलाई प्रवेश गराएमा अर्थात् अन्य किसिमका गैर कानुनी क्रियाकलाप भएमा चाहिँ कानुनी दायरामा हामीले अवश्य लिएर आउनेछौँ।
आज तपाईँहरूले सर्च अपरेसन गर्नुभएको छ केही ठाउँमा, केही पाइयो त्यस्तो इलिगल?
आज चाहिँ हामीले चाहिँ नेपालीहरू प्रवेश गरेको पाइएन र दिउँसोदेखिको नै हामीले हिस्ट्री हेऱ्यौँ र सिसिटिभी फुटेजहरू पनि हेऱ्यौँ र अन्य किसिमको गतिविधिहरू पनि आज चाहिँ हामीले पाएनौँ।
भारतीय पर्यटकहरूको भित्रिने क्रम एकदमै अत्याधिक छ। धेरै ठाउँमा अव्यवस्थित पार्किङ लगायत अलिकति लेक साइडलाई चाहिँ अलिक कुरूप बनाउने खालको व्यवहार देखिन्छ। त्यसलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ प्रहरीले कस्तो भूमिका खेलिरहेको छ?
मैले अघि नै पनि भने हामीले व्यापक रूपमा प्रहरी परिचालन गरेका छौँ युनिफर्ममा र सादा पोसाकमा र त्यस्ता किसिमका जस्तो अव्यवस्थित पार्किङ गर्ने कुराहरूलाई पनि हामीले ट्राफिक प्लस प्रहरी जनशक्ति खटाएर त्यसलाई चाहिँ अलि व्यवस्थित रूपमा पार्किङ गर्ने काम पनि गरिरहेकै छौँ र अलिकति आन्तरिक पर्यटक र इन्डियन पर्यटकहरूको पनि बढ्दो उपस्थिति भएको हुनाले थोरै चाहिँ र सडकमै पार्किङ गर्नुपर्ने अवस्था भएको हुनाले अलिकति समस्या चाहिँ भएको छ, तर हामीले त्यसलाई चाहिँ व्यवस्थित गरेका छौँ। यहाँ आएर यहाँको चाहिँ मनोरञ्जन लिने अर्थात् यहाँको ताल तलैया प्राकृतिक रूपमा रमाउने काम गर्न सक्नुहुनेछ र त्यस्तो किसिमको कुनै पनि किसिमको गतिविधि भए गरेमा चाहिँ प्रहरीलाई तत्काल खबर चाहिँ गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
धन्यवाद।